अव्यवस्थित सार्वजनिक यातायातबाट सास्ती भोगिरहेका शहरी क्षेत्रका नागरिकले राइड सेयरिङबाट राहत पाएका छन्। राइड शेयरिङ प्रयोग गर्नेहरूलाई पनि दैनिक घर खर्च चलाउन सहज भएको छ। हाल काठमाडौँमा इन्जिनियरिङ अध्ययनरत सर्लाहीका अविनाश शाहले राइड शेयरिङ प्रयोग गरेर दैनिक 1500 सम्म कमाउने गर्नुभएको छ। यसले उहाँको पढाइ खर्च समेत टरेको छ।
काठमाडौँको सबै ठाउँमा ट्याक्सी पुग्न सक्दैन, माइक्रोहरू पुग्न सक्दैनन्। कुनै राति धेरै रातिहरू भयो भने पनि बसहरू पाउँदैनन्। ट्याक्सी भने महँगो हुन्छ। यसले सस्तो पनि गर्यो र भनेको ठाउँमा पुर्याउन पनि सकियो। आफ्नो पकेट खर्च निस्किन्छ, कलेजको फिसहरू पनि निस्किन्छ, अलिअलि पैसा घरमा पठाउने जति पनि भइन्छ।
उहाँ चाहिँ कुलबहादुर मगर 15 वर्षदेखि ट्याक्सी चलाउँदै आउनुभएको उहाँ पछिल्लो समय ट्याक्सीमा यात्रु चढ्न छाडेको दुखेसो गर्नुहुन्छ। आइतबार साँझ 5 बजे काठमाडौँको 3 कुनेमा भेटिनु भएको उहाँले बिहानदेखि एक टिप मात्रै पाएको बताउनुभयो।
बिहान 7 बजी निस्क्यो, निस्केर चाहिँ तपाईँको यसो घुमेर यसो बोनी नभएर खानासाना खाएर तपाईँ 11 बजी त्यहाँमा निस्क्यो। अनि 1 बजी त्यहाँमा एक टिप बोनी गऱ्यो, अहिलेसम्म हाल छैन। यो न बाइकले त्यो बाइक पठाउले खायो न के भयो, त्यहाँदेखि चाहिँ ट्याक्सीमा कमाइ धेरै कमी छ।
पठाओ, इनड्राइभ लगायतका राइड शेयरिङ सुरु भएपछि सर्वसाधारणको यात्रा सहज र सस्तो भएको छ। तर नागरिकले सहज र सस्तो रूपमा प्रयोग गरिरहेको राइड शेयरिङ बन्द गर्नुपर्ने मागसहित ट्याक्सी चालकहरू मुख्य सडकमा गाडी तेर्स्याएर आन्दोलन गरिरहेका छन्। शुक्रबारको उनीहरूको आन्दोलनले भक्तपुर काठमाडौँ आवतजावत नै प्रभावित बन्यो। शनिबार र आइतबार पनि कोटेश्वर, बानेश्वर लगायत क्षेत्रबाट ट्याक्सी चालकले यात्रु बोकेनन्। उनीहरूको माग थियो रातो नम्बर प्लेटले यात्रु बोक्न नहुने।
उहाँहरूलाई चाहिँ हामीले कार्यान्वयनमा चाहिँ निकायले चाहिँ जुन तोकेको रेटमा उहाँहरू पनि एउटा कालो प्लेट हालेर हामी जस्तै चाहिँ व्यावसायिक रूपमा चाहिँ उहाँहरू चाहिँ सरकारको नीति अनुसार चाहिँ बाँधियोस् भन्ने हाम्रो चाहिँ विरोध हो। खास उहाँहरूलाई चाहिँ एप्सलाई चाहिँ चलाउनु हुन्न भन्ने कुरा होइन। एप्सले पनि नियमअनुसार जानु पर्यो, सरकारी भाडामा दिनु पर्यो। जनतालाई चाहिँ जुन मिटरमा जुन सरकारले नापतोल विभागले दिएको छ त्यही अनुसारको चाहिँ सरकारले पनि त्यही हेरिदियोस्, त्यसलाई पनि मापदण्ड कायम गराइदियोस् भन्ने चाहिँ हाम्रो त्यहाँनिर माग र हाम्रो आपत्ति त्यो हो।
सवारी तथा यातायात व्यवस्था ऐन 2049ले राइड शेयरिङ चिन्दैन। नयाँ ऐन बनाउन सरकारले चासो दिएकै छैन। मन्त्रालयले तयार पारेको मस्यौदा योजना महाशाखाको दराजमा थन्किएको छ। 2069 सालमा बनेको शहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण ऐनले भने राइड सेयरिङलाई सेवा प्रदायक भनेर परिभाषित गरेको छ। यसरी समयानुकूल ऐन नबन्दा व्यवसाय गर्नेहरू एक अर्का विरुद्ध सङ्घर्ष गर्नुपर्ने स्थितिमा आइपुगेका छन्।
नियम कानुन त हुनै पर्यो। अब तपाईँको पठाओ र इनड्राइभमा पनि फरकै छ नि त अहिले पनि। त्यसको अब नियमको बारेमा पठाउले के कसो गर्छ र नेपाल सरकारले के कसो गर्नुपर्छ भन्ने कुरा अब उतातिर चाहिँ सरकारले गर्नु पर्यो भन्ने।
राइड सेयरिङका एप्सहरू उद्योग मन्त्रालय अन्तर्गत दर्ता हुने गरेका छन्, तर कार्यविधि नहुँदा नियमन हुन सकेको छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आफ्नो क्षेत्राधिकार होइन भनेर पन्छिने गरेको छ भने उद्योगले एप्स मात्रै दर्ता गर्ने गरेको बताउने गरेको छ। यसरी सरकार जिम्मेवारीबाट पन्छिएपछि एप्स निर्माणकर्ताहरूले आफू खुसी भाडा राख्ने, सेवालाई आफ्नो फाइदा अनुकूल बनाउँदा नागरिक मर्कामा परेका छन्। राइड सेयरिङको काठमाडौँ उपत्यका, पोखरा लगायतका शहरी क्षेत्रमा अत्याधिक माग छ। यही माग सम्बोधन गर्दै बागमती प्रदेशले 2075मै राइड शेयरिङ सम्बन्धी ऐन बनाए पनि कार्यविधि बनाउन सकेको छैन। गण्डकीले विधेयक मस्यौदाको क्रममा रहेको जानकारी गरेको छ।
हामी राइड सेयरिङलाई कार्यविधि बनाएर व्यवस्थित गण्डकी प्रदेशमा व्यवस्थित गर्न खोजिरहेका छौँ। त्यो बनिसकेको अवस्था चाहिँ छैन। भन्दा भन्दै व्यवसायीहरू आन्दोलित हुनुभयो। त्यसपछि मेरो संयोजकत्वमा एउटा समिति बन्यो, आन्दोलनरत व्यवसायीहरू प्लस मुख्यमन्त्रीको अधिकृत, मुख्यमन्त्रीको कार्यालयको अधिकृत समेतको एउटा समिति बनाएको थियो। त्यो समितिलाई 15 दिनको म्यान्डेट थियो। त्यो 15 दिनभित्रै हामीले प्रतिवेदन बुझाइसकेका छौँ। त्यसलाई व्यवस्थित गर्ने मामलामा सबैको सहमति नै छ।
नयाँ प्रविधिसँगै राइड शेयरिङ नागरिकको आवश्यकता बन्न थालेको छ। ठुला सवारी नपुग्ने स्थानमा सहज रूपमा पुग्ने मात्रै नभएर आर्थिक रूपमा ठगिने घटनाबाट पनि सेवाग्राही जोगिने गरेका छन्। तर यसको नियमन प्रभावकारी रूपमा हुन नसक्दा अफलाइन ड्राइभिङ गर्ने, व्यस्त समय र रात्रिकालीन समयमा रकमको मोलमलाई गर्ने र सकभर सेवा नपाउने प्रवृत्ति बढेको छ भने ट्याक्सीवालाहरूको अव्यवहारिक मागसहितको आन्दोलनले शहरी यातायात अस्तव्यस्त भइरहेको छ। कान्तिपुर समाचारका लागि पोखरा सहकर्मी भूपाल गुरुङको सहयोगमा क्यामेरामा सञ्जय लुइटेलका साथ विकास आचार्य, काठमाडौँ।